हिरासतमा रहिरहँदाखेरि आज म धेरैजनाको नाम त लिन सक्दिनँ, तर म धेरैजना आउनु भएको छ। जो जति आउनुभयो मैले समग्रमा उहाँहरू सबैलाई है दिनरात उहाँहरू घाम पानी नभनिकन उहाँ हिरासतमा आएर उहाँहरूले सान्त्वना दिनुभयो, ढाडस दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र 19औं दिनसम्म यस धरना कार्यक्रम तथा यो खबरदारी कार्यक्रम चाहिँ जसरी तपाईँहरूले सञ्चालन गर्नुभयो, यहाँ दिनरात यो तातो, यो तपाईँको घामले तातेको यो रोडमा बसेर हाम्रो निम्ति तपाईँहरू कराइरहनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो धरना कार्यक्रमलाई सभ्य र भव्य मात्रै नभनौँ, यसलाई शान्तिपूर्ण बनाउनको लागि हाम्रा पुलिस प्रहरी प्रशासनले पनि भूमिका खेल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने वास्तवमा हामीलाई यो हाम्रो देश स्वतन्त्र साथ अगाडि बढ्ने मौका कहिल्यै दिएन र यो दिएन र त्यो हुन पनि खोजिएन। किन भन्दाखेरि यहाँका नेतृत्व पङ्क्तिहरूले यो देशलाई स्वतन्त्र साथ जिनुपर्छ, स्वतन्त्र साथ अगाडि बढाउनुपर्छ भन्ने जुन आशयका हाम्रा नेतृत्व पङ्क्तिहरूले त्यो काम गर्न नसकेपछि के भयो त भन्दाखेरि हाम्रो देश देख्दाखेरि त स्वतन्त्र जस्तो देखिन्छ, तर वास्तवमा आज म तपाईँहरूलाई एउटा अलिकति गम्भीर कुरा बताउन चाहन्छु। वास्तवमा हामी स्वतन्त्र भन्ने भइसकेको रहेन रहेछौँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ हामीले यो मुलुकमा, यो देशको कानुनमा हामीलाई मौलिकताको हक दिएको छ है। एकजना व्यक्तिलाई हाम्रो यो धारा 16 र 17 मा हामीलाई दिएको पनि छ कि व्यक्तिलाई गुर्जेर आयौँ। र कुरो के छ भने तपाईँहरूलाई मैले अलिकति के बताउन चाहन्छु भने हाम्रो विशेष गरेर यो देशमा चाहिँ के छ त भन्दाखेरि चाहिँ विभिन्न चिजबाट चाहिँ हामी स्वतन्त्र साथ अगाडि बढ्ने व्यक्तिहरूलाई विभिन्न अब माध्यमबाट चाहिँ हामीलाई तपाईँको अगाडि बढ्न नदिने, डर देखाउने, हामीले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन नपाउने, त्यस्ता खालका चाहिँ कुराहरू गरेर आज हामीलाई चाहिँ धेरैलाई आज तर्साइरहेका छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब त्यो स्थिति हाम्रो देशमा रहेन, हो कि होइन? अब हाम्रो देशमा व्यक्ति स्वतन्त्र, हाम्रो स्वतन्त्र साथ बोल्ने अधिकार हामीले अब ल्याइसकेका छौँ। किनभनेदेखि अब यसको थालनी र यसको सुरुवात यस धरानबाट सुरु भइसकेको छ, हो कि होइन? र म तपाईँहरूलाई प्रमाणको रूपमा के दिन चाहन्छु भने यो देश कुनै विदेशले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ, कुनै दलले बनाइदिन्छ, कुनै पार्टीले बनाउँछ भन्दै आज तपाईँ हामी सबैलाई आज यति तपाईँको चाहिँ नि हामीलाई रणभुल्लामा पारे कि त्यसको परिणाम के भयो त भन्दाखेरि आज हामी झन् हेर्छौँ हाम्रो देश झन् बिग्रिरहेको छ, झन् हेर्छौँ हामी झन् बिग्रिरहेको छ। तर त्यसैको एउटा प्रतिकार स्वरूप अब देश बनाउने कुनै नेताले होइन, कुनै पार्टीले होइन, कुनै दलले होइन, कुनै विदेशी शक्तिले, कुनै देशले होइन भनेर आज धरानबाट यदि कसैले यस देश बनाउँछ भने त्यो कोही होइन, त्यो स्वयं म हुँ भन्ने एउटा जनचेतनाको भावनाको एउटा चाहिँ यहाँनिर उत्थान भयो, जनभावनाको एउटा चाहिँ त्यो खालको चेतनाको विकास भयो, हो कि होइन? त्यसै स्वरूपमा आज हामी धराने हाम्रो देश हाम्रो ठाउँ हामी आफै बनाउनु पर्छ र हामी आफै सचेत भएर चाहिँ यो देशलाई अब स्वतन्त्र साथ तुल्याउनु पर्छ। किनभने अब हाम्रा नेताहरू, हाम्रा दलहरू सबै बिके, सबै अर्काको देशका गुलामहरू भए, सबैले अब आफ्नो देश र राष्ट्रको लागि होइन, खालि व्यक्ति र आफ्नो तपाईँको पार्टीको स्वार्थलाई मात्रै लिएर चाहिँ उहाँहरू अगाडि बढ्न थाल्यो भनेर चाहिँ आज हामी सबैजना स्वतन्त्र भयौँ। त्यो स्वतन्त्रको परिणाम आज धरानमा एउटा बीजारोपण भएको छ, हो कि होइन? त्यसै बीजारोपणलाई आज हामीले आत्मसात गर्यौँ, सबैजनाले हामी अगाडि बढ्नुपर्छ, यो देश हाम्रो हो, यदि कसैले यो देश बनाउँछ भने कुनै नेताले होइन, त्यो म हुँ र मैले बनाउनु पर्छ भनेर आज हामी हरेक आज धरानीहरू आज आफ्नो स्वतन्त्र साथ हामी श्रम गर्न थाल्यौँ, हामी काम गर्न थाल्यौँ, हामी देश बनाउनुतिर लाग्यौँ। तर आज विडम्बना भन्नुपर्छ, आज ती देश बनाउँछु, यो मेरो देश बनाउने जिम्मेवारी मेरो हो भनेर लाग्नेहरूलाई आज के गर्न थाल्यो? धरपकड गर्न थाल्यो, पक्राउ गर्न थाल्यो। र हामी त्यता लाग्नु पर्ने ठाउँमा आज दिनभरि हामी यहाँनिर सडकमा उफ्रिनु पर्ने हो कि होइन? के हामी यसरी देश बनाउन सक्छौँ त? त्यस कारणले गर्दा अब तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अब अबको दिनमा हेर्दै जानु होला, लाख होइन करोडौँले आज बिस्तारै हेर्दै जानु होला, यो कुरा बुझ्नेछन् कि अब कुनै देश नेताले, कुनै देश पार्टीले, कुनै देश विदेशीले यो देश बनाउँदैन, त्यो हो स्वयं म हो। र जो यदि ऐना अगाडि उभिन्छ भने जसले जो देखिन्छ त्यो नै हो देश बनाउने भन्ने चेतनाको विकास भएको दिन साँच्चै नै यो देश आजादी हुन्छ र साँच्चै नै यो देश स्वतन्त्र हुन्छ, हो कि होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज मलाई पक्राउ गर्नको लागि विभिन्न ठाउँमा कुदिहिँड्यो, मलाई धेरै पुलिसले लग्यो। म यही सिनेमा हलको माथिल्लोपट्टिबाट उफ्रेर भाग्दा मेरो खुट्टा पनि झन्डै भाँच्यो। तर मैले ठ्याक्कै सोचेँ म किन भाग्दैछु आज यी भ्रष्ट दलालहरूले खेदाउँदाखेरि है, आज यी दिन दहाडै समीरलाई मार्छु म काट्छु भनेर हिँड्नेहरूलाई छुट छ। मैले त कसैलाई मार्छु पनि भनेको छुइनँ, मैले कसैलाई काट्छु पनि भनेको छुइनँ, मैले कसै कहीँ गएर मैले सरकारी सम्पत्ति तोडफोड पनि गरे होइन, मैले केही पनि गरेन। म किन डराउँछु म? किनभने आज संसारभरि त आज नेपालीहरूले वीर भनेर चाहिँ नि वीर गोर्खाली भनेर कमायो नि, म एउटा चाहिँ नि पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन। त्यस कारणले गर्दाखेरि म सार्वजनिक रूपमा गिरफ्तार दिन्छु भनेर म तपाईँहरूलाई थाहा छ, आजभन्दा 14 दिन अगाडि म यसै ठाउँबाट गिरफ्तारी दिएको हो कि होइन? हो। अब तपाईँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने पूर्ण रूपमा तपाईँहरूले हामीले बुझ्नुपर्ने के आवश्यक छ भने देशमा अब स्वतन्त्रता साँच्चै नै ल्याउने जनताको हातमा छ। किनभने नेताहरूले देश कहिले पनि स्वतन्त्रता ल्याउनेवाला छैन। त्यस कारणले तपाईँ हामी स्वतन्त्र भयौँ भने वास्तवमा यो देश स्वतन्त्र हुन्छ र यो देशको समुन्नत विकास र समृद्धि कसैले पनि रोक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न चाहेँ भने अब तपाईँ हामी सबैजनाले एक एकजना व्यक्तिले हात छातीमा राखेर सोच्नुपर्छ कि मैले यो देश बनाउनुको लागि के भूमिका गरेँ र म के गर्दैछु भन्ने कुराहरू जुन दिन बुझ्छौँ त्यो देश हाम्रो, त्यो दिन हाम्रो यो देश बन्नेछ र यो बनाइनेछ। त्यस कारणले गर्दा सबैजनालाई विशेष गरेर आज यो स्वतन्त्रताको निम्ति तपाईँहरूले 19 दिनसम्म आज यहाँ आवाज उठाइरहनु भएको थियो। हामी त यहाँ अहिले उभिनेहरू त हामी एउटा प्रतिनिधि पात्र मात्रै थियो कि तपाईँहरूको हाम्रो आवाजलाई बन्द गर्न खोजिँदै थिए, तर तपाईँहरूले यो बन्द यो दियोलाई यो आवाजलाई तपाईँहरूले निभ्न दिनु भएन। त्यस कारणले म तपाईँहरूलाई एकचोटि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण कस्टडीबाट कारागारबाट आउने अनि सबैजनाको तर्फबाट तपाईँहरूलाई म धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि सबैजनालाई एकचोटि बधाई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले धेरै कुराहरू भनिनँ किनभने अब तपाईँहरूलाई थाहै छ हामीले अब के भयो कसो भयो मुद्दा विषयमा तपाईँहरूलाई कौतूहलता होला, त्यो आउने दिनमा बताउँला। अब यो समय भनेको तपाईँहरूले यत्रो बेरसम्म 9-9 बजेसम्म तपाईँहरू आज यसरी यो तपाईँको चाहिँ रातको समयमा पनि बसिदिनु भयो, तपाईँहरूले आवाजलाई बुलन्द राखिरहनु भयो। हामी त त्यहाँ एउटा बन्द कोठामा थियौँ, तर तपाईँहरूको आवाजले आज ती भ्रष्ट दलालहरूको चाहिँ मुटु ढकढक परेको छ। तिनीहरूको मुटु धडधड मात्रै होइन, तिनीहरूको खुट्टा पनि कामेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैजना अझै पनि हामी सशक्त रूपमा व्यक्ति स्वतन्त्र र आफ्नो स्वतन्त्र अभिव्यक्ति दिनका लागि तपाईँ हामी लागि नै रहनुपर्छ। र कसैले पनि यो संविधानलाई यदि मान्दैन भने यो संविधानको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले यो संविधानलाई बुझ्नुभएको छ र हाम्रो स्वतन्त्र साथ आवाज राख्नेलाई कसैले पनि रोक्न सक्ने छैन भन्दै म तपाईँहरूलाई विशेष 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 तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
मजदुर साथी मित्र हुनुहुन्छ, उहाँ पूर्ण बान्तावा हुनुहुन्छ। उहाँ चाहिँ धरान 17 निवासी भएकोले गर्दाखेरि उहाँलाई फेरि पनि यो माइक हस्तान्तरण गर्न म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज करिब 18 रात 19 दिन सुनसरी जिल्लाको हिरासतमा समय बिताएर आज हामी आएका छौँ यहाँ र हामीलाई माया गरेर अगाध रूपमा हजुरले प्रेम गरेर सपोर्ट गरिरहनु भएका छ र हुँदो रहेछ। मैले यो सोचेको थिइनँ, यो हजुरको माया जसलाई भन्ने शब्द नै छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी हिरासतभित्र थियौँ। अब मैले चाहिँ यो सोचेको थिइनँ हजुरहरूले यसरी अब आन्दोलन गरिराख्नु भएको छ होला भनेर, तर गर्नुभएको रहेछ, खुसी पनि लाग्यो। किनभने एक दुईपल्ट मैले धरानबाट आउनेहरूलाई सोधेको पनि थिएँ, उहाँहरूले मलाई मतलब अलिकति कस्तो साथीहरूले अलिक नेगेटिभ रूपमा उहाँहरूले मलाई लिनुभयो क्या। धरानमा के छ भन्दाखेरि अलिक साथीहरूले अलिकति बिचमा भिजिलान्ते प्रयोग गरेको हो कि के जस्तो पनि लाग्यो। त्यहाँदेखि मैले त्यो सोचेको थिइनँ, तर आज चाहिँ नपाउने माया हजुरको हामीले पायौँ, खुसी लागिरहेको छ। र म तपाईँहरूलाई, म सिधा मान्छे है, म त्यस्तो जान्दिनँ, मैले जे देखेँ जे भोगेँ त्यो बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु। त्यो तपाईँहरूलाई अनौठो लाग्ला अथवा राम्रो लाग्ला के लाग्ला है। र जब यो हाम्रो धमला बहिनी जोसँग हाम्रो चिनजान पनि छैन, लेनदेन पनि छैन, उहाँले दिनुभएको अभिव्यक्ति जो धरानको वार्ड अध्यक्षहरूले मोटो रकममा नागरिकता बेचिरहेछ, पहाडबाट आएका चेलीहरूले यौन धन्दा गरिरहेको छ, प्रहरीहरूले ड्रग्स बेचिरहेको छ, खाडी जानेहरू यहाँ मेयर भए, टेम्पो चालक मेयर भए भन्ने अभिव्यक्ति दिए, जसलाई चाहिँ हामीले अब संशोधन हुनुपर्छ अथवा के हो त्यो सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मात्र माग गरेको। यसको सिलसिलामा अब बीबी क्याम्पमा एउटा घटना घटेछ जो धमला बहिनीलाई कसैले हातपात गरेछ, जो हामीले भिडियोमा हेऱ्यौँ, हजुरले पनि हेर्नुभयो होला, हामीले चिन्न सकेनौँ। त्यसको आरोपमा 5जना दिदीबहिनीहरूलाई, आमाहरूलाई पक्रेर लगेछ इलाका प्रहरीले, ठुलै अपराधीहरूलाई पक्रेर लगेछ है। अब हाम्रो सोच आज बोल्नै नजान्ने आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लगेको रहेछ। त्यसपछि हामी इलाकामा पुग्यौँ, जो 2 गते, साउन 2 गते लगेको थियो उहाँहरूलाई, 3 गते होइन 2 गते उहाँहरूलाई लगेको थियो, हामी 2 गते नै पुगेको थियौँ, के अरे 2 गते पुगेको थियौँ। अनि प्रहरीलाई हामीले को को लानुभयो हामीले रिपोर्ट दिनुहोस् होइन, यो इलाका त हाम्रो पनि हो नि त, हामीलाई पनि तपाईँहरूले सुरक्षा दिनु पर्यो भनेर भन्ने क्रममा चाहिँ अब उहाँहरूले 2-4 घन्टा बोल्नै भएन कि केही जवाबै दिनु पनि भएन है। किन त्यो उहाँहरूले गर्नुभयो, उहाँहरू जवाबदेही हो कि होइन तपाईँहरूले विचार गर्नुहोला। धरानमा कुनै नागरिक हराउँछ अथवा विपत्ता हुन्छ भने त्यो प्रहरीले जवाब दिनुपर्छ पर्दैन, हामीले त्यो मागेको हो, त्यसलाई प्रहरीले व्यवस्था गर्नुभयो। लामो समयपछि ढोका खोल्नुहोस् हामी भित्र आउँछौँ भन्दाखेरि उहाँहरूले त्यसपछि चाहिँ 5जनाको नावली दिनुभएको थियो है, तत्काल त्यसपछि दिनुभएको थियो। त्यही इस्युलाई भोलिपल्ट बनाएर सृजना बेगालाई पक्रेर लगेछ बिहान 7 बजे, त्यसपछि मलाई पनि लग्यो 8 बजे होइन, म माछा भौडीमा थिएँ, मलाई पनि लानुभयो उहाँहरूले पक्रेर। इन्सपेक्टर साहबले आउनुभयो, अनि तपाईँ फलाना पूर्ण राई हो भने हजुर आउनुहोस् भने म गइहालेँ, किन मैले गल्ती गरेको थिइनँ, म ढाँट्नु पनि सक्थेँ अथवा म उहाँहरूलाई केही भन्थेँ, मलाई पक्राउ पुर्जी पनि दिएन, थुना पुर्जी पनि दिएन। र आज 18 रात 19 दिन बस्दा पनि मलाई पक्राउ पुर्जी दिएको छैन पुलिसले, जिल्लाको है एसपी कार्यालयले। त्यो कसको गल्ती हो हजुरले बुझ्नुहोला। र त्यसै विषयले लिएर हामीलाई बहिनीलाई पहिला पक्रेर हिरासतमा राखिसकेको रहेछ धरान इलाकामा, मलाई पनि लग्यो अनि एकछिन राख्यो। अनि मलाई चाहिँ के आरोप लगायो भन्दा त्यहाँ मोबाइल फोहोर भन्ने आरोप लगाएर पुलिसले मलाई जिन्दगीमा कहिले हतकडी नलगाएको यो हातहरूमा हतकडी लगाए। मलाई दुःख लाग्यो, हतकडी लगाएर दुःख लागेको होइन, हतकडीको दुरुपयोग भयो भनेर मलाई दुःख लागेको थियो त्यति बेला। हतकडी कस्तोलाई लगाउनुपर्छ पुलिसलाई थाहा हुँदैन। म एउटा सिटी सफारी चालकलाई पक्रेर प्रहरीले के गर्नु खोजेको हो? मलाई यसमा दुःख छ के, म पनि एउटा आम नागरिक हुँ, पुलिस मेरो हो, म पुलिसको हुँ। पुलिसले मलाई त्यो तरिकाले हेर्नु पर्यो, तर हेरेन होइन। दिनदहाडै मलाई पनि गिरफ्तार गरेर उहाँ लगे। म खुसीले गएँ हतकडी लगाएर है। मेरो मनमा तब म त राष्ट्र प्रेम गर्ने मान्छे, अहिलेसम्म विदेश गएको छु यही माटोमा म रगत पसिना बगाइरहेको छु र बगाउँछु भन्ने पनि हो। यसले अझ झन् ममा राष्ट्र ओतप्रोत राष्ट्रको जुन प्रेम छ नि त्यो बढेर गएको छ। यो देशमा केही गर्छु भनेर मैले प्रतिज्ञा गर्ने गरेको छु। जब हतकडी लगायो मेरो हातमा, कस्तो मान्छेलाई हतकडी लगाउनुपर्छ त्यो प्रहरीले बुझ्नुपर्ने हो। अनपढ त छैन होला डिएसपी साहबहरू जस्तो मान्छेहरू, एसपी साहबहरू छैन होला। मलाई लानुभयो उहाँ, तपाईँको त्यो तल जिल्ला प्रहरी प्रशासनमा चाहिँ प्रमुख चाहिँ एसपी साहब रहेछ। सृजना बेगा बहिनी मलाई लाँदा पुलिसहरू डरले थुरथुर भएर 5-6 वटा चौकीको पुलिस थुपारिरहेको रहेछ त्यहाँ। हेर्नुहोस्, त्यति साह्रो डर राखी राखी किन गिरफ्तार गर्नु? आँट हुनु पर्यो नि, हिम्मत हुनु पर्यो नि एउटा पक्रेको मान्छेलाई थुन्नुको लागि। त्यो आँट कता गयो? त्योभन्दा पनि म पहिलो कुरो के भन्न चाहन्छु भने धरानको जुन इलाका कार्यालय छ, जसले हामीलाई पक्रेर थुन्ने हिम्मत किन गरेन? डिएसपीलाई मेरो यो प्रश्न, किन गरेन हामीलाई? त्यो साहस नहुनेले किन हामीलाई पक्रिनु? म जस्तो एउटा सफारी चालकलाई त्यो साहस हुनु पर्यो, पक्रेपछि थुन्नु सक्नु पर्यो। जिल्लामा लानुको कारण के हो? होइन, यस्तै कथा व्यथाहरू छ मेरो हृदयमा, थुप्रै उहाँहरूको हृदयमा पनि होला। उहाँ लग्यो एसपी कार्यालयमा। म सोचेँ ठुला ठुला तस्करीहरू, ठुला ठुला डनहरू, हत्याराहरू, बलात्कारीहरू, सुन तस्करीहरू होला, देश बेच्ने दलालहरू होला, लाउडा प्रकरणको गुन्डाहरू होला भनेको त 2 किलो चामल चोर्ने चोरहरू रहेछ त्यो भित्र, एसपी कार्यालयभित्रमा। एउटा परेवा चोरेर आएको रहेछ त्यहाँ, हेर्नुहोस्, एउटा थोत्रे साइकल चोरेर आएको रहेछ चोरहरू। त्यस्तो चोरहरूलाई पक्रेर डिएसपीले भत्ता खाँदैछ।
उसको पदोन्नति गरिरहेको छ त्यहाँ। यसको चाहिँ म विरोध गर्न चाहन्छु। त्यस्तो त्यो खर्च गर्नु बेकार छ, त्यो खर्च देशमा सेना थप्नुमा प्रयोग गरौँ म यो भन्न चाहन्छु। नयाँ आदत थप्नुमा म प्रयोग गरौँ भन्छु। किनभने नि त्यो 2 किलो चामल चोर्नुको लागि एउटा हवलदार र 10-12वटा पुलिसले काम हुँदैन। एसपी चाहिन्छ त्यहाँ, डिएसपी चाहिन्छ, इन्सपेक्टर 3-4वटा चाहिन्छ। त्यसरी भइरहेको छ त्यहाँ गएर हेर्नुहोस्। 61वटा हामी 3वटा रुमहरू मध्येमा सबैमा त्यस्ताहरू थिए अधिकांशहरू। साइकल चोर, बक्सिङ खेलेर दुईजना गरेर कहाँबाट ल्याएको, त्यसलाई पक्रिन जाँदा पुलिसको कति समय खेर गयो, त्यसको गाडीको कति खर्च भयो, त्यो राज्यको ढुकुटी होइन। सिडिओले मलाई गएर यसरी नबोल्नु भन्नुभएको थियो, म त बोल्छु, सिडिओको लागि होइन, यो शासकीय प्रणाली जो छ नि यसको विरुद्धमा म बोल्छु। सिडिओले पुलिसले कस्तो मान्छे पक्रिनु पर्ने त्यो शासकीय प्रणाली परिवर्तन हुनुपर्छ। मैले उहाँहरूलाई च्यालेन्ज पनि दिएर आएको छु, म कुनै दिन त्यो ठाउँमा पुग्नेछु। त्यति बेला म विशेष गरी नेतालाई, प्रहरीलाई, कर्मचारीलाई निगरानी राख्ने एउटा संस्था खडा गर्छु। प्रहरीलाई, नेतालाई, कर्मचारीलाई म त्यस्तो संस्थामा खडा गर्नेछु। त्यो निगरानी बिना पुलिस कस्तो छाडा छ, जो अधिकांश कति सबैलाई भन्नु खोजेको होइन, राम्रोलाई राम्रै भएपछि पुलिसको बोली कस्तो छ, व्यवहार कस्तो छ। सिडिओ कार्यालयमा डिएसपीले मलाई डिएसपीसँग मेरो डिस्कस भयो, मेरो अधिकार मैले नपाउनु, उनीहरूको वर्दीको भरमा म डराउनु, हजुर ज्यू नमस्ते भनेर भाग्नु, त्यो कदापि सहन्न, सहिँदैन। यो देशको छोरा हो, म कहीँबाट आएको मान्छे होइन। त्यसले गर्दा मेरो अधिकारभित्र कसैले हस्तक्षेप गर्नु पाउँदैन है। यो मेरो हजुरलाई जानकारी छ, हजुरले पनि त्यही गर्नु होला। कानुन भनेको त तपाईँ हामी जस्तो सिटी सफारी टेम्पो ड्राइभरलाई मात्रै रहेछ है, यो सर्वसाधारणलाई मात्रै रहेछ। पुलिसले चाह्यो कि उजुरी दिने बित्तिकै तपाईँहरूलाई पक्रिन्छ पुलिसले, उजुरी बित्तिकै त्यहाँ। जस्तै उदाहरणको लागि हाम्रो यहाँ भाइहरू छ नि, मलाई चाहिँ यसले यसो गर्यो भने गएर थाहा नपाई हानिदिइहाल्छ क्या। ल अनि पुलिसको चेतना के हो, उजुरी दिने बित्तिकैमा पक्रिहाल्ने। हाम्रो कानुन संशोधन हुनुपर्ने रहेछ। पुलिसलाई मैले गल्ती भन्नु खोजेको होइन, शासकीय प्रणाली जो छ नि त्यसलाई चाहिँ मैले भन्नु खोजेको हो। र होइन, अब लामो समय गयो, मैले ज्यादा पनि बोलेँ होला। र अन्त म यो भन्न चाहन्छु, यो पालि आउने 84 चुनावमा धरान लगायत नेपालभरको सिटी सफारी टेम्पो चालक, बुलेरो चालक, बस चालकको ड्राइभरहरूले वार्ड सदस्यदेखि वार्ड अध्यक्ष हुँदै उपमेयर, मेयर, प्रदेशको सम्म लड्नु होला। मेरो अग्रिम शुभकामना छ तपाईँहरूलाई। तपाईँ हामी जानै पर्छ यो देशको शासन बदल्नुको लागि, अन्यथा हुनेवाला छैन, भाषणले हुनेवाला छैन, शासनले हुने छैन। समयले साथ दियो भने आगामी 2084 सालको धरानको मेयरको लागि मेरो उम्मेदवार रहनेछ। कसम खाएर म भन्छु तपाईँहरूलाई, म भ्रष्टाचार गर्ने छुइनँ, एक रुपियाँ पनि गर्ने छुइनँ, अहिलेसम्म गरेको पनि छुइनँ, गर्ने छुइनँ। गरेँ भने तपाईँहरूलाई मेरो अहिले नै मेरो लिखितम तपाईँहरूलाई दिन चाहन्छु। भ्रष्टाचार गरेको प्रमाण भयो मलाई फाँसी दिनुहुन्छ कि गोली हान्नुहुन्छ, दुईटा तपाईँहरूलाई म अप्सन दिन्छु। भ्रष्टाचारलाई म रोक्छु, एक रोक्छु, दुई रोक्छु, तिन रोक्छु, तस्करलाई रोक्छु, मेरो हैसियतले भ्याएसम्म। त्यो तपाईँहरूलाई मेरो र यति भन्दै मेरो हजुरलाई धेरै धेरै माया धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।